विशेष गरी तपाईहरुलाई महाकाल मन्दिर पूजा कमिटी एन्ड वेलफेयर सोसाइटीको तर्फबाट हामी आज तपाईँ प्रेस गिल्डका जतिजना सदस्यहरू यहाँ उपस्थित हुनुभएको छ, साथै यो जुन चाहिँ मिडियाको तर्फबाट जुन चाहिँ आजको प्रसारण हेरिरहनु भएको छ, तपाईहरु सबैलाई हाम्रो तर्फबाट नमन गर्दै जय भोले गर्दै हामी हाम्रो केही विषयहरू राख्न चाहन्छौँ। विशेष चाहिँ एउटा के थियो भने अहिले भर्खरै मात्र आज पर्यन्त भर्खरै मात्रै के देखिएको छ भने महाकाल मन्दिरमा हामीले एउटा चाहिँ ड्रेस कोड भनिन्छ अङ्ग्रेजीमा, त्यो चाहिँ हैन पहिरनको विषय लिएर चाहिँ एउटा हामीले पोस्टर त्यहाँनिर एउटा लगाएको छौँ। त्यो विषयमा धेरै चर्चा परिचर्चा भएको देखिएको पनि छ हैन। यस विषयमा चाहिँ दार्जिलिङको यहाँ स्थानीय तपाईहरुको प्रेस गिल्डको मात्रै नभएर चाहिँ विभिन्न प्रान्तबाट विभिन्न जस्तै पेपरहरू भनौँ मिडियाहरूबाट उहाँहरूले हामीलाई धेरै यो फोनको मार्फतबाट चाहिँ कन्ट्याक्ट गरिरहनु भएको छ र के हो कसो हो भन्ने उहाँहरूले हामीलाई धेरै यो विषयमा जानकारी लिनु भएको छ। र एउटा कुरो चाहिँ म तपाईँहरूलाई के बताउन चाहन्छु, जो हामीले कार्य गरेको छ यसमा चाहिँ सबैको तर्फबाट सकारात्मक उहाँहरूकोबाट चाहिँ एउटा चाहिँ प्रतिक्रिया आजसम्म हामीले देख्न पाएको छौँ अघि। र यस विषयमा हामी तपाईँहरूलाई के बताउन चाहन्छौँ भने महाकाल मन्दिरमा धेरै वर्षदेखि हामी सेवारत छौँ, धेरै वर्षभन्दा कति दशक 2-3 दशक भइसक्यो अघि। तर त्यहाँ अब धेरै विभिन्न प्रकारको भक्तजनहरू त्यहाँ आउनुहुन्छ, बाबालाई आफ्नो होइन पूजा गर्नु, उहाँको दर्शन गर्नु आउनुहुन्छ। र त्यसमा चाहिँ अब दार्जिलिङको मात्र होइन, सम्पूर्ण भारतबाट मात्र पनि होइन, अझ विश्वबाट नै महाकाल बाबाप्रति आस्था राख्ने व्यक्तिहरू अब दिदीबहिनी दाजुभाइ सबैजना आएर बाबालाई चाहिँ अब उहाँको दर्शन गर्नु आइरहनु भयो हुन्छ। त्यो सबैले जानेकै कुरो, सर्वविदितै कुरा हो। तर यसमा चाहिँ एउटा के देखिएको छ भने बिचमा हामीले धेरै वर्षदेखि अब हुनु त यहाँ अलिकति मैले कसैलाई अब यो जेन्डर ऊ भन्छ त्यो इनइक्वालिटीको त्यो नराम्रो खालको मैले धेरै राखेर कुरा गर्नु चाहेको होइन है। यसमा जतिजनाले सुनिरहनु भएको छ यसमा त्यसमा नकारात्मक प्रकारले तपाईँहरूले त्यो सोचले चाहिँ यसलाई नलिदिने हामी तपाईँहरूलाई पहिला नै अवगत नै तपाईँहरूलाई हामी एउटा रिक्वेस्ट हामी गर्न चाहन्छौँ। के थियो भन्दाखेरि चाहिँ कतिजना है हाम्रो दिदीबहिनी स्त्री जातिहरूले चाहिँ पहिरन चाहिँ यस्तो खालके अब लाएर आउँछन् कि त्यो उहाँहरूको एकदमै छोटो खालके हुन्छ। त्यो पहिरनले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब त्यहाँको हेर्नुहोस्, तर हाम्रो उद्देश्य यो होइन कि कसले कस्तो लुगा लाउनु पर्ने, कस्तो खालके पहिरन लाउनु पर्ने, त्योलाई रोकटोक गर्ने हाम्रो अधिकार पनि छैन, हाम्रो कुनै प्रकारको त्यहाँ हाम्रो विचार पनि छैन, हामी त्यो चाहँदैनौँ पनि, किन हामी त्यो गर्नु सक्दैनौँ। त्यो आफ्नो आफ्नो चोइस हो, जसले जस्तो लुगा लाउँछ त्यो त आफ्नो आफ्नो इच्छा हो। तर महाकाल मन्दिरको परिसरमा जति बेला छोटो खालको पहिरनहरू हाम्रो दिदीबहिनीहरूले जस्तो जति बेला लाएर आउनुहुन्छ त्यति बेला चाहिँ त्यसको प्रतिक्रिया चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले मन्दिरमा पूजा गर्दा, ढोक गर्दाखेरि, मन्दिरभित्र प्रवेश गर्दाखेरि त्यहाँनिर अति नै अब यो वाक्यमा भन्नु पनि अलिक अप्ठ्यारो, तपाईँहरूले बुझ्नु सक्नुहुन्छ होला। त्यसले गर्दाखेरि त्यहाँनिर अरू भक्तजनहरू कतिजना व्रत राखेर आएको हुन्छन्, कतिजना टाढोबाट मन्नत लिएर आएको हुनुहुन्छ, कतिजनाले चाहिँ तपाईँको भाकलहरू गरेर आउनु भएको हुन्छ। उहाँहरूले त्यो खालके त्यो दृश्य अब नचाहने त्यस्तो खालके दृश्य देख्दाखेरि चाहिँ यो अति नै त्यहाँको मन्दिरको जुन चाहिँ शुद्धता आध्यात्मिक वातावरणमा एउटा के हुन्छ, एउटा नकारात्मक एउटा त्यसको प्रभाव पर्न जान्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अरू मात्रै होइन, हाम्रै सदस्यहरू आज जतिजना हामी यहाँनिर तपाईँहरूको समक्ष उपस्थित भएको छौँ, हामी स्वयंले पनि पर्सनल रूपमा पनि हामीले यस्तो खालको अस्ति एउटा एक्सपिरियन्स गर्नु पर्यो। साथै धेरै व्यक्तिहरूकोबाट, धेरै मान्छेहरूकोबाट हामीले यस्तो खालको हाम्रोमाथि प्रश्नवाली राख्दाखेरि चाहिँ हामीले विगतमा कहिले अलिकति अगाडि, आजको केही अगाडि झन्डै वर्ष दिनै अगाडिदेखि हामीले चाहिँ एउटा प्रयत्न सुरुमा गरेर चाहिँ हामीले एउटा पहिरनको लागि प्रपरली ड्रेस्ड हुनुपर्छ मन्दिर परिसरमा भनेर हामीले कपडाहरू पनि ल्याएर, जस्तै घाग्रा भन्छ लामो खालके, त्यो खालके हामीले ल्याएर राखेको देख्थ्यौँ। त्यो पनि चल्नु थाल्यो। तर दुर्भाग्यवश चाहिँ के भयो भने चाहिँ त्यो लगाएर गएकै भयो। त्यो त्यहाँदेखि त त्यहाँ समस्या पऱ्यो, त्यहाँदेखि कता लग्यो कसले लग्यो अब त्यो खोजिरहनु त्यो भएन। अनफर्चुनेटली त्यो चाहिँ त्यो अलिकति भनौँ पूर्ण रूपले त्यो चाहिँ अब सक्सेसफुल भएन भन्नु पऱ्यो। त्यो खालके हामीले देख्दाखेरि चाहिँ होइन, अब चाहिँ हामीले कुनै एउटा पोस्टरै लगाएर हामीले एउटा चाहिँ हामी त्यहाँनिर चाहिँ सबैको जानकारीको लागि त्यो लेख्नुपर्छ भन्ने हाम्रो एउटा मिटिङमा हामीले सल्लाह गरेपछि चाहिँ हामीले त्यो माथि एउटा बनाएको हौँ है, जसमा के लेखिएको छ भने चाहिँ यस्तो खालको पहिरन लगाएर चाहिँ आउनु चाहिँ तपाईँहरूलाई यहाँनिर प्रतिबन्ध छ।
तर तपाईँहरूलाई त्यसले चाहिँ यो हाम्रो इन्टेन्सन त्यो भने तपाईँहरू माथि जानु सक्नु हुँदैन, तर जानु सक्नुहुन्छ, तर त्यहाँनिर पहिरन लाउनुको लागि तपाईँहरूलाई चाहिँ त्यहाँनिर घाग्राको प्रबन्ध छ। तपाईँहरू घाग्रा लाएर जानुहोस्, माथि दर्शन गरेर आउनुहोस्, अनि पछि फर्केर आएपछि त्यो घाग्रालाई वापस त्यो काउन्टरमा फर्काइदिनुहोस्। हाम्रो त्यहाँनिर हाम्रो बहिनीहरू छन् त्यहाँनिर होइन, डोनेसन काउन्टरमा उहाँहरूको जिम्मेवारी छ, उहाँहरूले नै यो पहिरनहरू लिएर बसेको छन्। तर त्यसमा एउटा चाहिँ के छ भने हामीले एउटा कन्डिसन के राखेको छौँ भने तपाईँलाई अघि हामीले बताइहाल्यौँ, विगतमा पनि राख्दाखेरि त्यो घाग्रा को कोले लगाएको कताबाटको यताबाट माथिबाट आएपछि तल्लो अर्को बाटोबाट जाँदाखेरि कता गयो थाहै नहुँदाखेरि चाहिँ हामीले एउटा आफ्नो उसको लागि चाहिँ एउटा सिक्युरिटी डिपोजिट 100 रुपिसको हामीले एउटा प्रावधान गरेको छौँ। अघि त्यो चाहिँ जब ऊ मन्दिरमा गएर अब त्यो सकेर आइसकेपछि, फर्केर आइसकेपछि जति बेला उसले त्यो कपडा हाम्रो जुन चाहिँ घाग्रा छ त्यो उहाँहरूले यता जिम्मेवारी दिएपछि त्यो पैसा उहाँहरूलाई हामी रिटर्न गरिदिन्छौँ। र त्यसमा अर्को के छ भने त्यहाँबाट हामीले सर्टेन एमाउन्ट एउटा हामी उहाँहरूबाट एउटा डोनेसन रूपमा हामीले त्यो प्राप्त गर्ने एउटा प्रावधान राखेको छौँ। त्यो चाहिँ किन गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस्, हाम्रो महाकाल मन्दिर पूजा कमिटीको एउटा पूजामा मात्रै त्यसमा मात्रै चाहिँ त्यतिभित्र मात्रै हामी सीमित नभएर चाहिँ महाकाल मन्दिरको बाबाको एउटा इच्छा, उहाँको आदेश भनौँ अघि, त्यसले चाहिँ हामी इडेन धाममा जतिजना रोगीहरू छन्, जति अब इकोनोमिकली आर्थिक रूपले एकदमै कमजोर जतिजना हुनुहुन्छ उहाँहरूको लागि हामी सेवा चाहिँ धेरै धेरै वर्षदेखि गरिरहेको छौँ। जस्तै मुफ्त दबाईहरू बिलाइदिनु, डक्टरसँग भेटाइदिनु, सिलगढी लानु पर्यो, अन्य कुनै जग्गा लानु पर्यो, हाम्रो कमिटीको तर्फबाट चाहिँ हामी त्यो उनीहरूलाई दबाई पानी सबै हामी मुफ्त गरिदिन्छौँ। र आजको दिनमा तपाईँहरूलाई एउटा जानकारी हामी के दिन चाहन्छौँ भने चाहिँ जो माथि इडेन हस्पिटलमा क्यान्सर पेसेन्टहरूको लागि क्यामोथेरेपी चाहिँ त्यसको प्रावधान छ। अनि त्यसमा सबै अब स्तरको व्यक्तिहरू आउँछन् है, उहाँहरूले क्यामोथेरेपी गर्नुहुन्छ क्यान्सर पेसेन्टहरूले। अब क्यामोथेरेपीको एउटा कुरो चाहिँ के हुन्छ, जब क्यामोथेरेपी गरेपछि चाहिँ शरीरमा चाहिँ एउटा दुर्बलता आउँछ, एकदमै शरीरलाई बहुत साह्रो परेको हुन्छ, त्यो हुन्छ त्यो एउटा इन्जेक्सन जस्तो हो होइन सञ्जय, त्यो इन्जेक्सन त्यो लगाएपछि त्यो सकेपछि एकदमै दुर्बल भएर डिङ्गाटा लगाएर एकदमै उसको चाहिँ फिजिकल्ली एकदम विक भएको हुन्छ त्यस्तो व्यक्तिलाई। अन्त त्यस्तो व्यक्तिहरूलाई चाहिँ इमिडिएटली चाहिँ हामीले हस्पिटलको पछाडिपट्टि नाना भेना रेस्टुरेन्टमा गएर उहाँहरूको लागि पौष्टिक आहारहरू जस्तै सुपहरू भनौँ, मोमो भनौँ, अब अरू ननभेज खानाहरू के के खानुहुन्छ उहाँहरूको लागि हामीले पुरा प्रबन्ध गर्दैछौँ। त्यसमा उनीहरूले एक पैसा कुनै प्रकारको त्यो तिरो गर्नु पर्दैन, उनीहरूले जे खानु मन लाग्छ उहाँहरूलाई हामी त्यो उहाँ प्रोभाइड गरिदिएको हुन्छ। त्यसमा उनीहरूले त्यो होटलमा गएर त्यहाँनिर नाना भेना रेस्टुरेन्टमा गएर उनीहरूले कुनै प्रकारको पैसा तिरेर खानुपर्छ भन्ने त्यहाँनिर हुनै छैन, प्रश्नै आउँदैन। अर्को कुरो के छ भने मैले पहिला पनि अस्ति पनि भनिसकेको थिएँ, यो हाम्रो तर्फबाट चाहिँ दार्जिलिङका जति टिबी पेसेन्टहरू छन् है, टिबी भएको पेसेन्टहरूको चाहिँ पहिलाको जमानामा टिबी भएपछि एकदम डरलाग्दो सुकेनास बिमारी, अब मर्छ यो मान्छे भन्ने थियो। तर आजको दिनमा के छ भने सरकारले टिबीको चाहिँ दबाई निकालेको छ, यसको भ्याक्सिन निक्लेको छ र टिबीको पेसेन्टलाई चाहिँ दबाई पनि हस्पिटलबाट सरकारी उबाट चाहिँ त्यो चाहिँ निकायबाट चाहिँ टोटल्ली कुनै निःशुल्क टोटल्ली फ्री चाहिँ त्यो दबाईहरू प्राप्त हुन्छ। त्यसको मतलब चाहिँ कुनै पनि व्यक्तिलाई टिबीको बिरामी भएको छ भने चाहिँ उसलाई चाहिँ दबाई चाहिँ फ्रिली उसले दबाई पाउँछ, कुनै प्रकारको एक न पैसा नतिरिकन उसले दबाई खानु पाउँछ र ऊ निको पनि भएको देखेको छौँ। र त्यसको बादमा चाहिँ पोस्ट अब जुन चाहिँ छ त्यसको बादको टाइममा चाहिँ के हुन्छ, त्यो बिरामीहरू अब जसकोमा पैसा रुपियाँ छ, जसकोमा आर्थिक रूपले अब बलियो छन्, उहाँहरूले चाहिँ आफै नै गएर पौष्टिक आहारहरू किनेर विभिन्न प्रकारको जो बजारमा प्राप्त छ त्यो उहाँहरूले किनेर खानु सक्नुहुन्छ। किनभने त्यो बिमारी जाति भइसकेपछि उनीहरूको शरीर एकदमै एकदमै त्यो अब जुन चाहिँ भित्रको जीवाणु जुन चाहिँ अब छ त्यो नराम्रो जम्सहरूले खाइसकेर उनीहरू दुर्बल भइसकेको हुन्छ र उनीहरूलाई त्यति बेला पनि पौष्टिक आहारको भिटामिन डाइटहरूको उनीहरूलाई धेरैभन्दा धेरै आवश्यकता परेको हुन्छ। तर यसमा चाहिँ जो आर्थिक रूपले अब बलियो छन् उहाँहरूले आफै किनेर खानु सक्नुहुन्छ, तर जसको आर्थिक रूप जो आर्थिक रूपले कमजोर छन् उनीहरूले चाहिँ त्यो खानु प्रबन्ध नहुँदाखेरि फेरि वापस त्यो बिमारीले उनीहरूलाई चेपेर फेरि उनीहरू ग्रस्त भएको पनि देखिएको छ। र उहाँहरूको लागि पनि हामीले मुक्त रूपमा चाहिँ पौष्टिक आहारहरू धेरै प्रकारको, अब यसमा एउटा मुख्य चाहिँ के छ, साई प्रोटिन, स्थानीय माथि साई समितिबाट साई प्रोटिनहरू पाइन्छ, त्यो अति उत्तम, यो कम्प्लानहरू भन्दा भिटा हर्लिक्सहरू भन्दा अति उत्तम, त्यो एकदमै राम्रो चिजहरू छ। त्यो हामीले गरिदिएको हुन्छौँ। अन्डाहरू छ, अरू धेरै 5-6 किसिमको मिलाएर हामी त्यो बिरामीहरूलाई हामी त्यो जो छ टिबीको बिरामीहरूलाई हामीले निःशुल्क हामी उहाँहरूलाई 6 महिनाको कोर्स गराएर गरिदिन्छौँ र त्यो पनि हामी चाहिँ उनीहरूलाई फ्री गरिदिएको छौँ। र यसको चाहिँ विगतमा पनि हामीले गरेकै हो र अहिले त्यसको प्रतिरूप चाहिँ के हो, रिजल्ट चाहिँ के भन्दा जतिजनाले दबाईहरू खाए पौष्टिक आहार, उनीहरूलाई एकदमै राम्रो अहिले हेल्थ भएर उनीहरूले टोटली तपाईँ हामी जस्तो एउटा नर्मल जीवन उहाँहरूले बिताउनु सक्षम हुनुभएको छ। र हाम्रो तपाईँहरूलाई यही जुन चाहिँ अहिले तपाईँहरूलाई भनियो, यो जुन चाहिँ शुल्क 25 रुपियाँ लिनुपर्ने अथवा एउटा मिनिमम त्यो पनि दिनै पर्छ भन्ने त्यस्तो एकदम अनिवार्य छैन। जसले दिनु चाहन्छ त्यो ठिक छ, त्यो दिनु चाहँदैन भने हामीले साह्रै साह्रै त जबरजस्ती गर्ने छैन, किनभने धार्मिक स्थानमा महाकाल मन्दिरमा जबरजस्ती गर्ने हाम्रो कुनै प्रकारको अभिप्राय छैन। त्यहाँको वातावरण शुद्ध शान्त होस् भन्ने हाम्रो अभिप्राय छ र यस्तो प्रकारले हामीले यो कार्यलाई अगाडि बढाइरहेको छौँ। र यस विषयमा तपाईँहरूको तर्फबाट कुनै प्रकारको प्रश्नावलीहरू छ भने हामीलाई तपाईँहरूले सामने राख्न सक्नुहुन्छ।
यो जुन पहिरनको कुरामा चाहिँ लेडिसले लाउनै पर्ने हो कि जसलाई अनकम्फर्टेबल लुगा लगाएको छ उसले मात्रै लाउनु पर्ने हो?
यो जुन चाहिँ छ तपाईँले एकदमै एउटा सठिक प्रश्न गर्नुभयो। भारतको विभिन्न प्रान्तहरूतिर भनौँ न है, धेरै धेरै मन्दिरहरू छ, त्यहाँनिर जतिजना तपाईँहरूले देख्नुहुन्छ लेडिजहरूको जुन चाहिँ पहिरनको विषयमा एउटा कुरो त हाम्रो सनातन हिन्दू धर्मको एउटा के छ नियमवाली हामीले बनाएको नि, उहिले ऋषिमुनिहरूले बनाएको चाहिँ के छ भने स्त्री जातिहरू विशेष गरी जति बेला हाम्रो मन्दिरतिर जानुहुन्छ उहाँहरूले आफ्नो शरीरलाई पूर्ण रूपले ढाकेको हुनुपर्छ भन्ने एउटा प्रावधान उहाँहरूले हाम्रो उहिलेको अग्रजहरूले उहाँहरूले बनाउनु भएको थियो र त्यस्तै प्रकारले त्यो परम्परालाई आजसम्म पनि यथावतै छ। अब चारैतिर यथावत छ। त महाकाल मन्दिरमा पनि त्यस्तो प्रपरली ड्रेस लेडिजहरू आएको छ भने उनीहरूलाई हाम्रो भन्नु केही छैन। तर जसले चाहिँ एकदम सर्ट खालको लुगा लगाएर आएर चाहिँ त्यहाँनिर अलिकति हुन त अब उहाँलाई कस्तो प्रकारले के विचार गरेर लाउनु भएको, तर त्यसको प्रतिक्रिया के हुन्छ त्यो तपाईँहरूलाई हामीले बताइसकेको छौँ। त्यसले त्यस्तोहरूलाई चाहिँ त्यो वातावरणलाई अलिकति अप्ठ्यारोपना नहोस् भन्नेले गर्दाखेरि चाहिँ हामीले यो आज हामीले यो कदम उठाउनु हामीलाई अनिवार्यता भएको यसमा।
Thank you.
जुन चाहिँ होइन तपाईँहरूले जुन चाहिँ इनिसिएटिभ लिनुभयो सायद सबैले नै एप्रिसिएटै गरिरहेको छ यो कुरालाई है। तर कस्तो हुन्छ, जुन ड्रेस तपाईँहरूले राख्नुभएको छ त्यसलाई हाइजिनिकमाथि कतिको ध्यान दिनुहुन्छ? किनभने त्यो त साटो फेरो गर्दा लाउने कुरा हो। एकजना लगाएको लुगा अर्को झन् स्त्री जातिले झन् त्यसरी अर्काको लुगाहरू लाउँदैन।
हजुर हजुर।
त्योहरूमा चाहिँ कसरी ध्यान दिनुभएको छ? वा उनीहरूले हामी जस्तो हायरमा नचलाएर हामी किन्नु नै चाहन्छु या हायरमा भए पनि हामीलाई नयाँ लुगा नै दिनुपर्छ भन्ने भविष्यमा आउनु सक्ला नि त त्यस्तो खालके।
अच्छा, यो त तपाईँले एउटा प्रश्न तपाईँको यो त अब प्र्याक्टिकल कुरा हो होइन, त्यो कुरा गर्नुभयो। र यदि त्यो जुन चाहिँ कपडाहरू हामीले त्यो प्रोभाइड गरेको हुन्छ त्यो चाहिँ नियमित रूपले हामी धुइधाइ गरेको हुन्छ, अब साफसफाइ गरेर राखेको हुन्छौँ। जस्तै एउटा कोही बिरामी आएर लगाएर भोलिपल्ट अर्कोलाई दिनु, त्यो बिरामी सर्छ कि भन्ने एउटा त्यो कुरो हो नि त, मैला लुगा अर्काले लगाएको लाउँदिनँ भन्ने त्यो पनि हुनसक्छ। हामी नियमित रूपले त्यसलाई धुइधाइ गरेको पनि हुन्छौँ। तर त्यसबिचमा यदि कसैले आएर होइन म त यो एकदम मन पऱ्यो, मलाई लाउनै मनपर्छ, अब ठिक छ यही लगाउँछु म यसको कति पैसा छ दे भनेर भनेपछि हामी नो प्रब्लम, हामी उसलाई लगाउँछ होइन त, उहाँहरूले किनेर लान्छु भने पनि लैजाओस्, त्यसमा कुनै प्रकारको यसमा हामी विवाद छैन। तर त्यो लुगालाई चाहिँ कस्तो लुगा छ भन्दाखेरि चाहिँ त्यो एकदम बजारमा ल्याएको कटनको होइन, कटनको त्यो छ, त्यसलाई चाहिँ हामी कटनको अहिले हामीले कतिवटा राखेको छौँ, त्यति राखेको छौँ।
20वटा जस्तो।
त्यसमा अब त्यो चल्दै जान्छ, तल धुलाइमा जाँदै जान्छ, किनभने त्यहाँ वातावरण, मन्दिरको वातावरण स्वच्छ र शुद्ध हो र त्यसलाई पनि लुगाफाटा पनि स्वच्छ अनि शुद्ध राख्नुपर्ने हाम्रो पनि दायित्व हो।